बाबु छोरा, मेरो छोरो अब परदेश जान्छु भन्छस्, नजा भनेको नि मान्दैनस्। अब बा आमाको यो फाटेको चोली फेर्छु, यो चुहिएको घरलाई छाउँछु भन्यो हस्। अब हेर छोरा, अर्काको ठाउँ परदेश जस्तो ठाउँ आफ्नो देश जस्तो हुन्न। अब आफ्नो देशमा त आटै खाने भयो, माटै खने नि भयो, दुःख गरेर कुटो कोदालो गरे नि आफ्नो देशमा सन्तुष्ट हुन्छ। अर्काको ठाउँमा 40 डिग्रीको घाम हुन्छ भन्छन्, काम पनि गाह्रो हुन्छ भन्छन्, साह्रै दुःख हुन्छ छोरा। अब त्यही भएर एकदम आफ्नो जिउको ख्याल गर। अब पैसोभन्दा ठुलो आफ्नो जिउ हो बाबु। अब वहाँ गएर कस्तो काम पर्छ, के पर्छ, कस्तो कम्पनी पर्छ, अब त्यो कुरा सबै ख्याल गर्नु छोरो। राम्रोसँग आफ्नो जिउको ख्याल गरिस् बाबु, पैसाभन्दा ठुलो आफ्नो जिउ हो छोरा, त्यही भएर एकदम ख्याल गरिस्। ल बुढी, छोरा जाँदैछ, यसो सम्झा।
ल बाबु, राम्ररी जानु। अब घरको हालत पनि तिमीलाई थाहा छ, मान्छे देश विदेश गएका छोराहरू कति मरेर आएका हुन्छन्, कति दुःख पाएका हुन्छन्। आफ्नो जिउको राम्ररी ख्याल गर्नु। पैसा भन्ने कुरो ठुलो नमान, सम्पत्ति नै ठुलो नमान, ज्यान ठुलो मान। राम्ररी गरोस् बाबु अर्काको ठाउँमा।
हुन्छ आमा, अब च्यात्तेको आमाको चोली पनि फेर्न सकेको छैन, यत्रो वर्ष उमेर भइसक्यो मेरो पनि। अब सबै जस्ता पनि चुइनी छ, टिनको छानो, पानी आउँदाखेरि बस्नै हुँदैन। अनि त्यही भएर परदेश जान लागेको आमा। अब राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अब दमको व्यथा छ तपाईँलाई नि, ट्याम ट्याममा औषधि खानुहोस् आमा। अब के भन्नु, बुवा हुनुहुन्छ पो, म पैसा पठाइदिइहाल्छु। तिमी नि राम्रोसँग बस। अब कतिको अब बुढो विदेश गएर मातेर हिँडेको छन् धेरैको, त्यसरी मातेर नहिँड, राम्रोसँग आफ्नो ख्याल गर। बुढाबुढी भएका सासू ससुरा आमा बुवा छन्, राम्रोसँग स्याहार गर, पाल। म पैसा पठाइदिन्छु है।
तपाईँले दिनुभएको सिन्दुर र पोते सधैँ जोगाएर राख्छु म। तपाईँ आउने बाटो सधैँ हेरेर बस्छु। राम्ररी जानु होला है।
हुन्छ, तिम्रै विश्वासमा मैले छोडेर जाँदैछु आमा बुवालाई। हुन्छ।
ल ल, अब रात पनि पर्यो, अब सुत्ने बेला नि भयो, 11 बज्यो। ल सुत्का बुढी, अब भोलि बिहान छोरो जान्छ, अब छोरोलाई बिदाइ गर्नुपर्छ। ल तिमीहरू सुत सुत बुहारी, ल जाऊ छोरो, म यसो आगो निभाएर आउँछु है।
ल ल, हिँड हिँड, रात पऱ्यो।
ल तिमीहरू जाऊ, अब यो रात परिसक्यो, अब भोलि बिहानै जान्छ छोरो, के गर्नु, परदेशको ठाउँमा साह्रै गाह्रो।
ल उठ नानी, उठ।
देउता जस्तो आमा बुवा छन्, राम्रोसँग रुखो वचन नगर, राम्रोसँग स्याहार सुसार गरेर बस। जान मन नहुँदा नहुँदै पनि अर्काको देशमा जानु पर्यो। अब हाम्रो नेपालमा रोजगारी नै के छ र? हामी जस्तो युवाहरू धेरै छन् खाडीमा। अब के गर्नु, हेर न, घरको स्थिति यस्तो छ, आमा बुवाको स्थिति त्यस्तो छ, त्यो म टुलु टुलु कसरी हेरेर बस्न सक्छु?
हुन्छ, म तपाईँलाई पर्खिरहेको छु, चाँडै आउनु।
पर्खेर बस। अब धेरैको श्रीमतीहरू बुढो विदेश गएको एक महिनामै अरू अरू केटासँग हिँड्छन्, घुम्छन्, बुढोलाई बिर्सिदिन्छन् सजिलैसँग। त्यस्तो कदापि नगर। तिमी अब बुझ्ने छेउ, जान्ने छेउ, अब मैले तिमीलाई सिकाउनु पर्दैन। तिमी पनि एउटा राम्रो व्यक्ति मान्छे हौ, राम्रो घरकी छोरी हौ। त्यसै कारणले राम्रोसँग राम्रोसँग बस, पिर चिन्ता नमान।
हुन्छ। माया गर्ने मान्छेले कहिल्यै छोडेर जाँदैन। यहाँ तपाईँले केही चिन्ता गर्नु पर्दैन।
ल सानो, भाले पनि बासिसक्यो, उज्यालो पनि भयो। अब बुवा मम्मीलाई टिको मुछ्नुस् भन। उठ न अब।
आजको दिनमा त हो नि सँगै बस्ने, भोलि तपाईँ कहाँ म कहाँ हुन्छु। एकैछिन बसौँ भनेको।
त्यही त, फेरि आजको काठमाडौँ जाने बस पनि छुट्छ सानो। धेरै चिन्ता नगर न। तिमी नि यसरी रोइदेऊ भने म कसरी जान सक्छु परदेशमा?
नजानु न, आज एक दिन नै बस्नु।
मलाई त बस्न मन थियो नि सानो, के गर्नु, तिमीले मन दह्रो बनाऊ है।
भोलि कहाँ हुन्छ तपाईँ, म कहाँ हुन्छु थाहा छैन।
नरौ सानो, पिर नगर, उठ अब, धेरै चिन्ता नगर।
अब छोरालाई बिदाई गरौँ। अब फेरि यो प्लेन छुट्ला बाबु। ल बुढी टिका लगाइदिए छोरोलाई। अब के गर्नु, अब यस्तै छ भाग्य।
ल ल बाबु, राम्ररी जानु। अर्काको देशमा जाँदैछौ, घर परिवार छोडेर अर्काको देशमा गएर राम्रो काम गर्नु बाबु। केही गलत नगर्नु, आफ्नो जिउको सुरक्षा गर्नु, आफ्नो ज्यान हेर्नु, एकदम राम्ररी जानु है बाबु।
राम्रोसँग बस्नुहोस् है आमा, पिर चिन्ता नलिनुहोस्,
ल ल, राम्ररी जाऊ, राम्ररी जाऊ, हाम्रो पिर नगर्नु।
ल बाबु ल, पिर नगरेस् कहाँ, हाम्रो पिर नगरेस्, नरो कहाँ, नरो नरो, छोरो मुन्छे भएर रुन।
राम्रोसँग बस्नुहोस्, राम्रोसँग बस है, पिर चिन्ता नल्याऊ, राम्रोसँग बस है। तिमी आयौ फेरि पनि।
ल राम्रोसँग जानु है, चाँडै आउनु, म यही बाटो कुरेर बस्छु।
नमरी बाँचे कालैले साँचे, अवश्य फर्केर आउँछु सानो। राम्रोसँग बस, बुवा मम्मीको ख्याल गर है, धेरै चिन्ता नगर, मन बलियो बनाएर बस है। उफ, यो अर्काको देशमा यो 40 डिग्रीको तातो घामले मार्छ कि क्या हो भाइ?
हजुर दाइ।
बस न।
हस् दाइ।
40 डिग्रीको तातो घाममा धेरै गाह्रो हुँदो रहेछ भाइ अर्काको देशमा।
ए ठुले, के गर्न लागेको?
हजुर दाइ नमस्कार दाइ।
के हो जो 3 महिना भइसक्यो, 1 महिनामा दिन्छु भनेको होइन पैसा?
अब छोरोले पैसा पठाउँछु भन्यो, ह म छोरोले पैसा पठाउने बित्तिकै तिर्छु हजुर।
3 महिना भइसक्यो, अहिले मलाई ब्याजले खतम बनाइसक्यो, सामानहरू उठाएर लगिदिन्छु म त।
दाइ त्यसो नभन्नु का दाइ,
अहिले म 5 दिनको भागा दिन्छु म त।
अब 5 दिन त होइन दाइ, अब साहुले पैसा पठा,
होइन मलाई त्यो छिटो चाहियो, नत्र म त सामानहरू सबै उठाएर लगिदिन्छु म त।
म छोरालाई फोन हान्छु दाइ, छोरालाई फोन हानेपछि
त्यो भने मलाई छिटो गरिदिनु है, छिटो गरिदिनु, म त जान्छु। ल ए ल ल ल।
ल ल दाइ ल ल ल।
दाइ एउटा कुरा सोधौँ सोधौँ जस्तो लागेको थियो, सोधौँ?
भन न भाइ।
तपाईँले जहिले पनि काम गर्दाखेरि खालि यो माटो प्लास्टिक खोलेर किन हेर्नुहुन्छ?
भाइ यो हाम्रो नेपाल हो, यो हाम्रो नेपाल आमा हो भाइ। मलाई परदेशी हुँदाखेरि बाबाले आफ्नो देश समाज साथीभाइ नभुलेस् है, सम्झना आयो भने यही माटो हेर्नु भनेर मेरो हातमा हालिदिनु भएको थियो भाइ। यस्तै छ भाइ अर्काको देशमा। त्यो आमाको च्यात्तेको फरिया र चोली अनि त्यो छानु फेरौँला भनेर विदेश त आइयो भाइ, तर यस्तो तातो घाम छ, साउ त्यस्तै छ। जब आमालाई सम्झिन्छु अनि यो माटो हेर्छु भाइ, यहाँको पीडा धेरै गाह्रो छ भाइ। हाम्रो कुरा साउले पनि बुझ्दैन न, यतै यो तातो घाममा मरिन्छ कि भाइ। यो राख्छु है भाइ। भाइ तिमीले खबुस ल्याएको छौ होला नि, खाउ न, भोक लागिछ साह्रै।
छैन दाइ, कम्पनीले खाजा खानको लागि जम्मा 50 रियल दिएको थियो, त्यो पनि खाँदा खाँदा भ्याइसक्यो दाइ। यहाँ बसेर काम गरेर खाजा खान पनि गाह्रो भइसक्यो।
हुन्छ भाइ, मैले ल्याएको छु, बाँडेर खाउँला नि है भाइ।
हस् दाइ। दाइ खाना त थोरै रहेछ, म भने पानी खाएर भने पनि बाँच्छु, तपाईँ खानु ल।
भाइ हामी त नेपाल आमाको सन्तान हौँ नि भाइ, बाँडेर खानुपर्छ भाइ, मैले ल्याएको छु।
बाँडेर खाउँ है भाइ खाना। अब काम गरौँ भाइ,
हस् दाइ, सावा भयो नि मार्छ।
मार्छ भाइ गरौँ।
अब यति चाहिँ भोलि बुहारीलाई खन्न लाउनु पर्ला, जानु पर्यो। बुढा पनि भोकायो होला नि, चिया खान दिनुपर्ने बेला भयो होला, म जानु पर्यो अब।
यो गरिब भएपछि नि साह्रै गाह्रो हुँदो रहेछ बाँच्न। अब घर घरमा साउ आएर पैसा दे भन्छन्, सामान उठाइन्छु भन्छन्, साह्रै गाह्रो। उहाँ परदेशमा छोरोले के गर्यो होला, कति दुःखमा होला, अब साउले पैसा दिएको छ कि छैन, के छ कसो छ केही थाहा छैन। अब यसो फोन लाउनु पर्यो, अस्ति यहाँ नम्बर आइथ्यो, अब साउले पैसा दिएको छ कि छैन यसो फोन लाउनु पर्यो। के गर्ने अब यो फोन चलाउने नि आउन्न, अहिले बुढी आएपछि बुढीलाई सोधेर भयो नि फोन गर्नु पर्यो एकचोटि। साह्रै गाह्रो भयो, गाउँमा बस्न पनि लाज हुने भयो।
अब भयो, यति मात्र लिएर जानु पर्ला। अब माइली पानी लिन आए कि
अँ, पानी लिन आएको थिएँ,
के त्यस्तो सानो मोबाइल चलाकी त नि? बरु यी मलाई त छोरोले विदेश गएर यति ठुलो आइफोन पठाइदिएछ, चलाउन पनि आउँदैन। त्यो नि बुढा 3 महिना भइसक्यो त विदेश गएको, अहिलेसम्म त्यो मोबाइल त्यस्तो जब मोबाइल अलिक ठुलो पठाइदिनु भन्नु पर्दैन?
पठाइदिइहाल्छ नि,
पठाइदिनु भन्न बुढालाई। त्यस्तो
पठाइदिइहाल्छ।
हाम्रो त यी 3 महिना भयो छोरोले पठाइदिएको, मलाई चलाउन आउँदैन।
हुन पनि हो, आफ्नो भने यत्रो सानो मोबाइल छ, दुनियाँले जिस्काउँछ, किन नहुनु, जिस्काउन त जिस्काइहाल्छ नि। यत्रो सानो यो हातमै बिलाउने जस्तो फोन छ। एकखेर बुढालाई फोन गरेर त भन्नै पर्यो, यस्तै त भएन, अति भयो। आफूले भने कति गर्ने, उनीहरूको गु मुछेर बस्छ, उसको बाउको बाउ आमाको त्यसरी गु मुछेर बस्दा नि मलाई एउटा आइफोन पठाइदिन्न।
मकै कोडेर आइस बुढो, माथिल्लो घरे साइला दाइ आएको थियो।
हजुर।
अब छोरो विदेशमा पठाउँदाखेरि ब्याजमा पैसा काटेर ल्याइएको थियो। अब एक महिनामा दिन्छु भनेर भाका राखेको, 3-3 महिना भइसक्यो। अब छोरोले पैसा पठाउने कुनै अत्तो पत्तो केही छैन, त्यही भएर पैसा दिने भए दे, नत्र 5 दिनको भाका दिन्छु, नत्र सामान उठाइन्छु भन्छ बुढी। साह्रै पिर पर्यो ह मलाई त। उता परदेशमा छोरो पनि के गर्दै होला,
खै कस्तो के गर्ने होला त अब?
साह्रै दुःख भयो बुढी। यो गरिब भएर बाँच्नुभन्दा त मर्नै बेस छ।
कि छोरालाई फोन गर्ने हो कि
एकचोटि छोरालाई चाहिँ फोन गर्नै पर्ने छ क्या, अहिले मैले गर्न खोजेको थिएँ, अब मलाई फेरि आउन्न। यो मोबाइलमा यसो फोन लगाएका छोरालाई।
होइन? छोरालाई फोन लाउनु पर्यो नि त।
एकचोटि फोन लगा, म बात गर्छु क्या, फोन लाएर दे त।
ए लिनु।
फोन लाग्छ। बोलो बोलो। हेलो
बुवा ढोक गरे।
भाग्यमानी भएस् बाबु, कस्तो छ बाबु तँलाई?
हजुर बुवा सन्चै छु, मलाई राम्रै छ। अनि हजुरहरूलाई कस्तो छ बुवा?
अनि काम कस्तो छ बाबु? कम्पनीमा परो कि कहाँ परो काम?
मेरो काम एकदमै सजिलो छ बुवा, अफिसको काम हो, आइसमा बस्छु, चिसोमा भित्रको काम हो, शीतलमा बस्छु, राम्रो छ बुवा। घामको त मुखै पनि देख्न पाइँदैन बुवा, राम्रो छ काम, राम्रो छ बुवा।
माथिल्ला घरे साइला दाइ आएको थिएँ बाबु, अब ऋण तिर्न पर्यो भनेर कराएको थिएँ, पैसा पठाउनु पर्यो का बाबु तैँले मेरै नाममा? पैसा पठाइदिए छोरा, अनि म तिर्छु। अब घरमै आएर धम्का छ, अब सामानै उठाउँछु भन्छ का बाबु, के गर्ने अर्काको ऋण।
अब म चाँडै पैसा पठाइदिन्छु बुवा, चाँडै दिउँला भन्ने कुरा गरेको छ। अब मेरो तारिक म्याद सकिन लागिसक्यो, दिन्छ होला, म पठाइदिन्छु नि बुवा।
ल बाबु ल ल, आफ्नो ख्याल राख, ल ल बाबु ल। काटो।
के भन्छ त छोराले?
अब काम राम्रै छ, अब घामको मुख पनि देख्नु पर्दैन, एसी हो कि केसी हो, अब त्यही भित्र बसेर काम गर्छु। अब तारिक हो कि के मर्दैछ, पैसा पठाउँछु बाबा भन्यो ह। अब पैसा पठाउला नि छोरोले, अब सन्चै छु भन्यो ह के अरे, राम्रै कम्पनी पर्यो ह भन्छ। जे होस् छोरोलाई सुख छ परदेशमा।
दाइ, तपाईँले आमा बुबालाई तपाईँले यति धेरै किन ढाँट्नुहुन्छ?
भाइ हामी त परदेशमा छौँ नि, अब बुवा मम्मीहरूले त देख्नु भएको छैन नि हामी परदेशमा यस्तो काम गर्दैछौँ भनेर। उहाँहरू गाउँमा दुःख गरेर बस्नुभएछ, उहाँहरूलाई किन दुःख दिने, उहाँहरूको आँखाबाट किन आँसु झार्ने बनाउने हामीले, त्यही भएर मैले यस्तो कुरा गरेको हो भाइ।
दाइ, तपाईँले त साह्रै दुःख लाग्दो मन छुने कुरा गर्नुभयो।
ल भाइ काम गरौँ है।
हस् दाइ।
मोबाइलको हालत पनि यस्तो छ, गतिलो छैन। मोबाइलमा पैसा छ कि नै फोन गर्नु पऱ्यो एक फेर मैले जानेछु।
हेलो।
हेलो,
भन न, सन्चै छौ?
सन्चो बिसन्चो मलाई केही थाहा भएन, मलाई पैसा पठाइदिनु बुझ्नु भयो नि। आमा बाउलाई त खुब पैसा पठाइदिन्छु भने फुरुप फुरुप पारिरहेछ। यहाँ आफूलाई गाउँघरमा लाजै भौ मर्दो भइसक्यो बाटोमा हिँड्दा पनि। यहाँ कुवामा गएको पँधेरामा गिस्काएर उनीहरूको यत्रो यत्रो लामो हातभन्दा ठुलो आइफोन छ, यहाँ आफ्नो यत्रो सानो आइफोन छ। अब कसरी गर्ने, यहाँ लाजै मर्दो भइसक्यो। दुनियाँको त ए बुढाले गरगहना नयाँ नयाँ कपडा लाएर हिँड्छ, फोन पनि कत्रो कत्रो बोकेर हिँड्छ, आफ्नो त केही छैन, खिजाइरहेछ हामीलाई यहाँ।
पठाउँछु नि सानो, तिमी चिन्ता नगर न। अब मेरो तारिक पनि सकिन लागिसकेको छ, म चाँडै पैसा पठाइदिन्छु। मैले बुवालाई पनि भनेको थिएँ।
चाँडै पठाइदिनु। मोबाइलको हालत यस्तो छ, कहिले गतिलो छैन, दुनियाँले हेप्छ। जब यस्तो कोहीको ठाउँमा बस्नु परिरहेछ आफूलाई, हिँडिदिन्छु कुन दिन थाहा हुन्छ अनि।
तुम दोनों इधर क्या कर रहे हो काम नहीं करके?
नमस्ते मदिर।
सलाम अलैकुम।
मालेकम मदिर,
तुम लोग इधर क्या करने के लिए आया?
काम गर्ने के लिए।
हाँ, तुम्हारा कंपनी है ना वो सप्लाई कंपनी, वो कंपनी तुमको हल्दिया में ट्रांसफर कर दिया है। तुम अभी भी अपना कंपनी में जाओ, कंपनी का गाड़ी बाहर तुम्हारा वेट कर रहा है, वो हल्दिया में काम करने का कल से, ठीक है?
ल दाइ, मेरो त सम्पल सप्लाई कम्पनी हो। मैले तपाईँलाई पहिले भनेको थिएँ कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु। तपाईँले ल्याउनु भएको खाना पनि सँगै बसेर खाइयो। तपाईँले मैले आफ्नै दाइ जस्तो लाग्थ्यो। अब छुट्टिनु पर्यो दाइ, मेरो
ल भाइ ल, राम्रोसँग जाऊ ल।
तुम लोग क्या बात कर रहे हो नेपाली में?
त सप्लाई कम्पनी।
सुनो लड़का, तुम अभी भी चलो, तुम्हारा गाड़ी बाहर वेट कर रहा है, तुम जाओ अभी।
जाऊ भाइ जाऊ।
क्या बात करता है तू?
ल भाइ।
क्यों उधर दिख रहे हैं तुम? मेरे एक बात सुनो तुम ध्यान देके, तुम कल ड्यूटी पे क्यों नहीं आया बोलो मेरे को?
बहुत बिरामी था मदिर।
बीमार था तो मेरे को कॉल करना चाहिए, तुम्हारे पास मोबाइल फोन नहीं है?
ए
उस क्यों कल नहीं किया मेरे को? ऐसा करेगा तो मैं तुम्हारा सैलरी कट कर दूंगा, ठीक है ना? सुनो मेरा एक बात, तुम कल काम पे नहीं आया ना एक दिन, तुम एक दिन नहीं आया, मैं तुम्हारा 2 दिन का सैलरी कट करूंगा, ठीक है ना? तुम्हारा नाम बोलो।
सन्देश रिजाल मदिर।
संदेश रिजाल, 2 दिन तुम्हारा मैं 2 दिन का सैलरी कट कर दिया, ठीक है ना?
मदिर, मेरे सैलरी चाहिए थे मदिर।
तुम अभी इधर आया 2 महीना हो गया, ठीक है ना? मैं तुम्हारा वो मेन पावर से पहले बात कर चुका हूँ, 3 महीना के बाद सैलरी मिलेगा। तुम्हारा सप्लाई कंपनी है, तुम्हारा 3 महीना के बाद सैलरी मिलेगा, तुम्हारा 3 महीना का सैलरी कंपनी में रहेगा।
मदिर, मेरे माँ बहुत बिराम है मदिर, मुझे पैसा मिलाई दो मदिर।
मेरे एक बात सुनो, तुम नेपाली क्या क्या बात करता है मैं नहीं समझता हूँ तुम्हारा भाषा। सुनो, तुम्हारा सैलरी अभी नहीं मिलता है, बाद में मिलेगा। तुम क्या कर सकते हो? मैं इधर का मुदिर हूँ, मैं जो भी कर सकता हूँ, ठीक है ना? अच्छा से काम करो।
मदिर, मेरे पैसा दे दो मदिर, नेपाल में मेरे माँ बहुत बिराम है।
तुम लोग नेपाली मेरे एक बाल भी नहीं हिला पाएगा, ठीक है ना?
मैं नेपाली माँ के बेटा हूँ मदिर, मेरे पास नेपाली खून बगती है।
तुम क्या बात करता है, क्या नेपाली क्या गोरखाली बोलता है तुम?
मेरो स्यालेरी दिदे मदिर, स्यालेरी दिदे, वीर गोर्खाली है मैं, दिदे मेरो स्यालेरी।
तुम नेपाली मेरे को टच किया ना, तुम नेपाली मेरे को टच किया ना, देखो अभी मैं तुमको क्या करता हूँ, देखो तुमको मैं क्या करता हूँ। तुम नेपाली मेरे को टच किया ना,
म नेपाली हुँ, म गोर्खाली हुँ। नेपाली गोर्खाली आजसम्म कोहीसँग झुकेको इतिहास छैन। मेरो स्यालेरी दिदो मदिर, दिदो। जय गोर्खाली, जय नेपाली, नै डरते हम, बुझ न तैँले।
तुम नेपाली क्या बात करते हो नेपाली? तुम क्या बात करते हो? तुम क्या समझते हो अपने आप को? हाँ? तुम लोग हमारे देश में काम करने के लिए आया, हम लोग से पंगा मत करो तुम। तुम नेपाली जबान संभाल के बात करो हमसे।
आमा, तिम्रो त्यो फाटेको चोली फेर्न सकिन आमा, तिम्रो त्यो फरिया फेर्न सकिन आमा, त्यो चुइनी छानु फेर्न सकिन आमा, तिम्रो छोरो नेपाल फर्केन आमा, तिम्रो छोरो नेपाल फर्केन।